अन्तर्राष्ट्रिय कानुन चाहिँ के हो भन्दाखेरि नि, यदि नेपाल सरकारले सही गरेको हुन्छ भने त्यो पक्ष राष्ट्र हुन्छ। र हाम्रो नेपालको कानुन जस्तै सन्धि ऐन 2049 ले के भन्छ भन्दाखेरि नेपालले पक्ष भएर सही गरेको जति पनि सन्धिहरू छ, चाहे वातावरणसँग के अरे चाहिँ महासन्धिहरू होस्, सन्धिहरू होस् होइन, अथवा अन्य सन्धिहरू, यो जुनसुकै सन्धि पनि कानुन सरह, नेपालको कानुन सरह लागू हुनुपर्छ भन्ने चाहिँ व्यवस्था छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि नेपालको कानुनले वातावरण संरक्षण गर्नको लागि कुनै पनि चाहिँ कानुन छैन भने हामी त्यो अन्तर्राष्ट्रिय सन्धिको चाहिँ कानुनलाई पक्रेर हामी चाहिँ के गर्छौँ भन्दाखेरि सर्वोच्चमा मुद्दा दर्ता गर्नलाई पनि हामी सक्छौँ। जस्तै यो चाहिँ जैविक विविधता सम्बन्धी 1992 को चाहिँ हाम्रो चाहिँ महासन्धि होइन, हाम्रो रियो डिक्लेरेसन, हाम्रो चाहिँ के अरे चाहिँ वनसँग सम्बन्धित भएको चाहिँ वन प्रिन्सिपलको कुराहरू, यी सबलाई पनि हामी त्यहाँ लगेर चाहिँ हामी त्यहाँ कोर्टमा प्रस्तुत गर्छौँ, हामी दाबी गर्छौँ र त्यसबाट चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ महत्त्व र अन्तर्राष्ट्रिय कानुनको कारणले गर्दाखेरि नेपालमा कानुन छैन, तर चाहिँ हाम्रो सन्धिमा चाहिँ त्यो महासन्धिमा चाहिँ नेपालले पक्ष राष्ट्र भएर सही गरेको छ भने हामी त्यसलाई पनि कानुन सरह मान्न सक्ने भएको हुनाले अन्तर्राष्ट्रिय चाहिँ कानुनको, अन्तर्राष्ट्रिय सन्धिहरूको त्यत्तिकै महत्त्व छ जति नेपालको कानुनमा छ।